सुशासन कायम गरी भ्रष्टाचार नियन्त्रण गर्ने रास्वपाको प्रतिबद्धता कार्यान्वयनमा सहज नहुने यस क्षेत्रका जानकारहरूको धारणा छ। रास्वपाले बाचापत्रमा सदाचार र असल सुशासन, राज्य सञ्चालनको दलीय दोहन केन्द्रित भ्रष्टाचार र बिचौलियाको खेल अन्त्य गर्ने उल्लेख गरेको छ। तर अहिलेको परम्परागत कर्मचारी संयन्त्रलाई सुधार नगरी सुशासन कायम गर्न नसकिने भनाई पूर्व प्रशासक उमेश मैनालीको छ। त्यसका लागि राम्रो काम गर्नेलाई प्रोत्साहन र खराब आचरणकालाई कारबाहीको निष्पक्ष मापदण्ड बनाउन आवश्यक रहेको उहाँ बताउनुहुन्छ। यद्यपि दैनिक सेवा दिने सार्वजनिक निकायमा जनताले शास्ति भोग्नुपर्ने अवस्थालाई अन्त्य गर्न सकेमा सुशासन कायम गर्न सजिलो हुन सक्ने उहाँको धारणा छ।
पहिलो काम नै उहाँहरूले के गर्नुपर्छ भने अहिले जनताहरूले प्रत्यक्ष त दैनिक रूपमा सेवा पाउने कार्यालयहरू, अग्रपङ्क्तिका कार्यालय भन्छौँ, त्यहाँ कुनै हैरानी पाउनु भएन। पहिलो पर्सेप्सन नै जनताको के हुनु पर्यो, धारणा नै भने अब यो सरकार आइसकेपछि हामीले हैरानी पाएको छैन। यहाँ बिचौलियाहरू र चाहिँ कार्यालयहरूमा छैन, बिचौलियाहरू मार्फत घुस खुवाउनु परेको छैन। सहज रूपमा हाम्रो काम भएको छ, हुने काम नहुने काम हुँदैन। यो चिज चाहिँ एउटा दिन सकियो भने पहिलो सफलता नै त्यसैबाट सुरु हुन्छ।
सुशासन कायम गर्न कठोर रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने, जनताको आवाज सरकारले सुन्ने संयन्त्रको निर्माण गर्ने, जनतालाई न्यायको अनुभूति गराउने र सबै सरकारी सेवा डिजिटल गरेमा बाचा पूरा हुने उहाँको भनाइ छ।
प्रशासन सुधार गर्ने भनेको हामीले डिजिटाइज नै गर्ने हो, फेसलेसमै जाने हो। तर फेसलेसमा त सबै सर्भिस जाँदैन, जहाँ जाँदैन त्यहाँ तह घटाउने हो। जसलाई जो काम गर्छ उसलाई चाहिँ तह घटाइदिनु पर्यो, धेरै तहकोमा निर्णयमा जानु नपरोस्।
यसका साथै रास्वपाले महत्त्वका साथ अघि सारेको सरकारी निकायका दलगत सङ्गठनलाई खारेज गरेमा धेरै हदसम्म सुशासन कायम गर्न सकिने उहाँको धारणा छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।